म खोजुला। लमी हुन पर्यो भरत दाईको।
त्यहीसँग मिलेर बस्न है भरते, त्यहीसँग मिलेर बस। के भएको त हौ छ्या।
त्यही भनेको पहिला।
ओ दिदी, छ्या, यत्रो लफडा यहाँ सुन न दिदी, तपाईँको पनि।
लफडा भएर के भो त हौ? अनि आफ्नो छोरी त बालबच्चाको आमा हो।
नाइ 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 दिदी, नाइ नाइ दिदी, कसम बरु म होइन कुकुरको छोरो त्यो भनेन, पञ्चे बाजा बिहा गरेर त्यो रोडमा हिँड्ने त खाँदै कुकुरले कुकुरिनलाई बिहा गर्छु, त्यसलाई बिहा गर्छु, त्यसलाई लिएर बस्नुभन्दा तल।
होइन नानु, मैले त मिल्नु भन्दा पनि भोलि गएर काटाकाट मारामार हुन्छ भने यो सम्बन्ध टिक्दैन भनेपछि बिट मारेर दुईटा समयमै मुभ भएको राम्रो हुन्छ होइन? होइन ल हामी सुध्रेरै जाने दुवै पक्ष भने अगाडि बढ्दा राम्रो हुन्छ।
त्यो हुँदैन, त्यो कहिले पनि हुँदैन, त्यो त सपना पनि हुँदैन, सपनामा पनि हुँदैन त्यो त।
भोलि काटाकाट मारामार हुन्छ भने त्यो सम्बन्धलाई फेरि ज्यान लिनु सम्बन्ध चाहिँ बढाउनु हुन्न है, मैले त्यो भन्छु।
भरत बाबा कि राइनीहरूसँग एकपटक लभ गरेर हेर्नु त अरे, बिहे त गर्नुपर्छ।
नाइ, राइनीहरू झन् कडा हुन्छन्, खुकुरी हान्छन् सुतेको ठाउँमा।
मान्छे मारिसक्छ अनि खोइ खोइले त खुकुरी भन्छ अरे के, ए मतुवाली जात हो अनाना।
खै के भन्नु अब, त्यस्तो नि हुँदैन, त्यस्तो पनि हुँदैन।
मिल्नु है छोराछोरी।
इज्जत चाहिँ दिँदैन, माया चाहिँ बहुत गर्छ, तर इज्जत चाहिँ तपाईँहरूले जस्तो छेत्री बाहुनीले हजुर हजुर भन्छ त्यस्तो हजुर चाहिँ होइन, चिक्ने यता आइज भन्छ, अनि त्यति बेला चाहिँ छङ्गै होला फेरि। है पहिल्यै कसम होला, मुजी यता आइज भन्छ, पहिला बोलाएको नि त्यसरी बोलाउँछ। अनि तपाईँहरू त्यो हजुर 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 भात खान आउनु आइसु न भने त यत्र आइसु लट्ठीले हान्छ मुत्ने गरी, यत्र पनि हुँदैन। छेत्री बाहुन त नगर्नु है, मतली केटीहरू त खासै इज्जत सबैले भन्दिनँ फेरि, आम सरी, सबै त्यस्तो हुन्न है फेरि, सबैलाई भनेको होइन है प्लिज, फेरि मैले सबै चाहिँ त्यस्तो हुँदैन। म चाहिँ आइज म जाँठा के को इज्जत, बेलुकी सुत्दाखेरि एउटै बेडमा खुट्टा होइन अब तल र माथि भएर बस्ने हो, मुला के को इज्जत चाहियो तँलाई जाँठा भन्छ। इज्जत चाहिँ खासै पाउनु हुँदैन, तर माया चाहिँ अत्याधिक माया गर्छ र त छिनाउँछ त, अनि मुजी टाउको काचकुच पारिदिन्छ नि, त्यसै हो।
के अरे बडा बडा मानव दिदी, यहाँ सुन्नु न होइन, पेप्सी कोलामा मैले त्यसलाई कसरी राखेको थिएँ होइन, एउटा सिपाहीको, त्यतिखेर म सिपाही थिएँ, त्यतिखेर फ्लाइट लिएर कसरी राखेको थियो सोध्नु न त्यहाँ।
इज्जत चाहिँ अनि त्यस्तै माया गर्न त अनि अहिले पनि गर्दा के हुन्छ त?
ए छोड्नु दिदी, ए उसले बिहा गर्यो भनेर बकाइदा बोलेको छ त, अनि त्यसको एउटा केटाको फोटै मलाई
कोइला गएको छैन, बिग्रेर हिँडेको छैन, अनि के गरेको अनि? तँलाई न्यु मात्रै चाहिएको हो के भर, त्यो तँलाई पनि न्यु मात्रै चाहिएको के, केही गरेको छैन त्यसले पनि के त बेसी उन्न हो,
यहाँ सुन्नु। छैन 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 दिदी, होइन मेरो छोरी यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो छोरी मसँग आएको थियो होइन, छोरीले त्यसको नाम सर्च गरेर बाबा मम्मी योसँग बोल्छ नि भनेर मलाई स्क्रिनसट गरेर मैले राखेको छु क्या यहाँ।
मन मिलेन भने छुट्टी केही छैन, तर त्यसरी नखोप न भन्न।
छोरीले त मलाई खुद भने के केटाकेटीले कहिले ढाँट्छ?
है? छोरी बच्चाहरूले ढाँट्दैन भन्छ, भन्न चाहिँ।
कहिले ढाँट्छ? मैले बाबा यो मम्मीलाई यसले जहिले फोन गरेर तनाव दिन्छ, टर्चर दिन्छ भनेर छोरीले मलाई बकाइदा उसले नाम सेभ गरेर आएर मैले स्क्रिनसट गरेर राखेको छु क्या मैले।
भन्न चाहिँ त्यसो भन्छ। ए हो, बच्चाहरूले त झुट त बोल्दैन।
कहिले पनि बोल्दैन क्या बच्चाले झुट।
त्यो पनि हो,
अनि त्यही त
बच्चाहरूले चाहिँ झुट चाहिँ बोल्दैन है।
राम्रो हुन्छ दाइ, मिलेर चाहिँ बस्न सके बस्ने हो, भोलि ज्यानै लिने
मिलेर बस्दैन भने त सट्ट आफ्नो बाटो लिनु नि हौ त पनि के।
त्यही त भन्दैछु त।
क्लेम स्लेम नलगा न बाबु, त्यो यस्तो र त्यस्तो नभनिकन कानुनी प्रक्रियाबाट यो टिकटकमा।
उसले हिजो यहाँ सुन्नु न, उसलाई मैले पैसा निकाल्दाखेरि सिक्री बनाउँदाखेरि चाहिँ सिक्री लाएर हिँड्ने ऊ, अनिखेर अहिले आएर म चिन्दिनँ, मैले उसलाई छोडेर मैले अर्को बिहे गरिसकेँ, मैले नागरिकता अर्कोबाट बनाइसकेँ, मलाई फोन नगर्नु भनेर बकाइदा बोलेकै छ उसले।
त्यो भन्दै अर्को एका नसक्छ दाइ, नभन्न उसले कुरा लाउनेले अर्को कुरा पुऱ्याएर नै भन्न सक्छन् के दाइ, कुरा ल्याउनेले त्यो आफ्नो
ए त्यसो।
ए समूहको मान्छेले कहिले त्यस्तो भन्छ?
काम परेसम्म न।
हो भने त यदि अब त्यस्तो प्रुफै छ भने त हामीले नि केही भनेर नि हुन्न, साइलेन्ट। अब प्रुफ छ भने लिएर जाऊ, अदालतमा जाऊ, यदि हो भने त के भयो त अब? हो भने त हो नि त, होइन र?
होइन,
अब हामीले भनेर हुन्छ र यहाँ?
पुग्न नि सक्छ, त्यो कुरामा चाहिँ उ नगरौँ, ठिकै छ दाइ, छोडिदियो।
होइन, रेकर्ड चाहिन्छ भने पठाइदिन्छु म।
चाहिँदैन हामीलाई, देऊ न, सम्बन्धित ठाउँमा देऊ। हामी त कसैको जसले गलत गरेको छ जो हो, जो सही छ उसले न्याय पाउनुपर्छ, जो गलत छ उसले।
भोलि 5 गते 5 गते यहाँ सुन्नु, 5 गते अदालतमा ऊ छ के अरे भक्तपुर परिसरमा के अरे जिल्ला अदालतमा, त्यहाँबाट मैले 28 गतेको राख्छु, न्यायाधीशलाई सुनाएर मात्रै म क्यान्सल गराउँछु, 28 गतेलाई राख्छु।
उसले सजाय पाउन पर्छ।
यसले मलाई अस्ति मलाई एउटा यसको वकिलले गरेर मलाई यतिसम्म तनाव दिएको छ, त्यहाँ सारेर 28 गतेलाई 27 गते त्यहाँ छ, 28 गते म त्यहाँ सारेर म सबै रेकर्ड पेन ड्राइभमा हालेर लगेर बकाइदा दिन्छु म।
गर गर आफ्नो तर्फबाट बेस्ट गर।
म्यामहरू नै आउनुहुन्छ, म मात्रै जान्न, त्यहाँको म्यामहरू पनि आउँदै हुनुहुन्छ।
हो, कसै कोही अन्यायमा पर्न हुन्न, गलत गरेछ भने गलत साबित हुन पर्छ, प्रमाणित हुनै पर्छ। जसले तिमीले गरेछौ भने तिम्रो पनि हुनु पर्यो, उसले गरेछ भने उसको पनि हुनु पर्यो, होइन? हामी त के भन्छौँ र हौ, हामी त फाल्टु मान्छे हो भाइ। तर त्यसरी चाहिँ नभन, तेरो बुढीलाई सपोर्ट गर्दै गर्दाखेरि किन गरिस् भन्ने कुरा चाहिँ तैँले गर्न पाउँदैनस्। मैले एउटा मनले सपोर्ट गरेको छु भने, त्यो मैले गर्न पाउँछु। तँलाई पो गलत सोच्नु भएन त मैले तँलाई
होइन क्या दिदी, होइन
बिचरा सबैले
दिदी,
तेरो बारेमा पो।
हेला त नगरौँ न दाइ, म सावित्राको पक्ष हुन्न, तिमी छैनौ, अरू अरू पनि छैनन् भने एक दुईटा त उसको पक्षमा नि हुनुपर्छ कि बाँच्ने अधिकार छ।
होइन यहाँ सुन न, के अरे बहिनी यहाँ सुन, दिदी यहाँ सुन्नु होइन,
शान्ति दिनेहरूलाई माया गरेर हो।
उम्,
मलाई फोन आयो हिजो बिहान होइन, अनि फेरि मलाई नम्बरमै नै आएन क्या, मलाई इमोमा आयो क्या। अनि को बोल्नु भएको हो भने मैले होइन, म भरत हो, को बोल्नुभयो हजुर भने, म समूहबाट सर भने।
उम्, उम्,
अनि किन म्याम भन्नु न भने मैले होइन, अनि तपाईँहरूले पैसा निकाल्नु भएको थियो, यो पैसा तिर्ने बेला चाहिँ अब भयो, बढी नै भयो सर, हामीलाई गाह्रो भयो भनेर सबै ऊ छ क्या।
उम्,
मैले यहाँ मलाई इमोमा पठाएको छ, होइन मसँग त अहिले छैन पैसा भने। अनि सावित्राले अन्त बिहा गरेर गएको हो र भने, खै मलाई त थाहा छैन भने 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 यही बोलेको छु है मैले, रेकर्ड चाहिन्छ नि भने, होइन म्याम मलाई थाहा छैन भने मैले होइन।
उम्,
अनि उसले अनि म्यामहरूले के भन्यो भने, होइन सावित्रा त बिहा गरेर अर्को नागरिकता बनाएर गइसक्नु भयो अरे, यो पैसा त तपाईँ साँची बस्नु भएको हो, हजुरले तिर्ने कि नतिर्ने, ल ठिक छ म्याम, 5 गते भक्तपुर अदालतमा आउनुहोस्, म हजुरलाई पैसा त्यहाँ दिने हो कि त्यो पनि आउँछ, म नि आउँछु, अनि उसले बनाएको नागरिकता पनि लिएर आउनु है भनेर भनेको छु मैले।
उम्, उम्, उम्।
अबको 5 गते हो चैतको।
पर्सि 5 गते, पर्सि 5 गते।
ए ए
मलाई त फाइदाको कुरा छ नि यो त, जति झुटो आरोप लगाएको थियो नि, यो त मलाई त फाइदाको कुरा छ क्या यो कुरामा त के
अँ प्रमाणहरू भेला पार, कलेक्ट गर, लिएर जाऊ आफू। अब जसले पनि मुद्दा मामिलामा जो पनि आफू माथि परौँ भन्ने त जसलाई पनि भइहाल्छ नि, हुँदैन त?
हुन्छ।
सबैलाई हुन्छ। प्रमाणहरू लिएर जाऊ, जे गर। तिमीहरूको पारिवारिक कुरा चाहिँ त्यस्तो केही भन्नु पनि मन चाहिँ छैन, हामी चाहिँ केही भन्दिनौँ भाइ तिमीहरू।
होइन क्या दिदी, उसले यति समूहमा भन्नु र यति गर्नुमा मलाई एकदम फाइदा। आउनुहुन्छ पछि म्यामहरू नि मैले बोलाएको छु, 5 गते बिहान 11 बजे आइपुग्नु भनेको छु मैले।
लाइफमा नभन कति कुराहरू, प्रशासनिक कुराहरू प्रशासनमै सक्नुपर्छ भाइ।
होइन नि दिदी, यो भनेको त नि
उम्,
होइन, मसँग के सम्पत्ति छ र, मसँग सम्पत्ति केही पनि छैन। यो कुराहरू त मैले प्रमाण जुटाएर लिएर गएको छु, लिएर जान्छु। उसले जब भनेको छ नि मैले बिहे गरेर अन्त गएको छु, मैले अर्कोबाट नागरिकता बनाइसकेको छु म्याम, मलाई नभन्नु कसैलाई भन्नु भनेर बगाइदियो भनेर त त्यही त्यो दाईलाई भन्नु मलाई नभन्नु, फेरि त्यो दाई भने अरे क्या, त्यो दाईलाई भन्नु मलाई नभन्नु भनेर भने रहेछ क्या फेरि।
उम्, उम्। ए
म दाई भएँ क्या अहिले आएर होइन, दाईले
त्यो दाइ बिचरा
अँ
अब बहिनीलाई बिहे गर्छ त फेरि।
यस्तो हो कि दाइ, साथमा पैसा छैन होला, के गर्ने र कसो गर्ने भयो होला, अनि फ्याट्ट केही बोल्यो होला, छोडिदिनु त्यो कुरा नगर्नु।
ए छ, तिमी पनि धेरै ल्याङ्ना नगर, तिमी एउटा झरेर गइहाल है, हावा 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 कुरा नगर है, वाहियात कुरा बोलेका यार।
उसको साथमा पैसा छैन होला, अनि उसैले तिरोस् भन्ने उद्देश्य नि त हुन्छ नि त सावित्राको, अनि त्यही भएर त्यसो भनेको होला, छोडिदेऊ त्यो
ए छोडिदियो हुन्थ्यो,
दाइ, छोडिदेऊ अब नगर। अब तिमीलाई झन् तिमीलाई जे भयो नि एउटा प्रमाण भयो ल, सावित्राले त्यो भनेको भए अब जे हुन्छ राम्रै
यो प्रमाण छ, यसले अर्को वकिल राखेर मलाई झन् अर्को सरकारी वकिलले मेरो 10,000 पैसा हान्ने नि त, मलाई पैसा चाहियो भनेर भन्यो होइन।
जे गरे
म त यसो बुझ्न गएको त 30 गतेको राखेको थियो अरे, तँलाई पैसा दिन्छु भनेर हिँडेको म।
अँ
पर्सि मलाई थाहा छ को कोले मसँग कति कति पैसा मागेका छन्, कुन कुन वकिलले, त्यहाँ गएर म सब पेस गर्छु मैले।
अँ ठोक ठोक यो वकिलहरूलाई चाहिँ
त्यो त
कति कति पैसामा आएका छन्।
हो चारैतिर। तर राणीहरूले हुणल्नेहरू हुणले लास्टमा सावित्रीलाई नि साथ छोडे, मिनालाई।
अनि गरे नि, गरे नि, योहरूले पनि गर्न त।
यिनीहरूको आन्द्रा भुँडी निस्किने, गिदी निस्किने गरी, भित्रको लादी निस्किने गरी। हेर त कतिलाई बर्बाद पारे ल र एउटा दुइटालाई ल र दोष थुपारे। हुँडल्ने बेला त हुँडाले नि, कम त दुःख दिए मिना दिदीलाई।
ल है, म चाहिँ सुत्छु अब।
ल ल।
ल दिदी, ल सुत्छु।
सुतै सुत ल भाइ, ल ल।
ल दिदी ल।
सावित्रालाई सपोर्ट गरिस् भनेर ल अब मलाई नगाली गर है दाई।
ल। गर्दैन, किन गर्ने हो र? जसलाई पनि सपोर्ट गर्न पाइहाल्यो नि, तर बाँच भन्न त पाइयो भाइ। लु जा भाइ, ल राम्ररी बस, लाइभमा आएर नकरा प्रशासनिक कुराहरू, प्रशासनतिरै गर्नु।
सुध्रिन्छन् हाम्रो दाई, सुध्रिछन्, बोल्दैनन् पहिलाको चाहिँ, आउँछन् आफ्नो।
रक्सी नि खाएको रहेन रहेछ आज त।
अस्ति नै नि छोडेका थिए, अहिले के गरेको नि, लामै समय भयो मैले कुरा नगरेको। लाइभतिर नि देखेँ होइन आज मन्जुलाई थाक्न बाँकी भयो। सबै पर्खाइमा छौँ अरे। आजलाई मन्जु थाकिन्, बाँकी भोलि होला।
के गर्छस्? भयो होइन सिस्टर, तपाईँको पनि आज भयो होइन?
म त रिस उठिरहेछ नाना, आज त कस्तो आगो बलिरहेछ त्यो राणीको भिडियोहरू हेरेर। अस्ति नै नि भिडियो लाइभ बसेको देखेपछि अनि मैले लाइभ छोडिदिएर जान्छु कि एकातिर लाइभलाई स्क्रिन रेकर्ड अन गरेर म अर्को ठाउँमा काममा भुल्छु कि, अनि सबै कुराहरू सुनिरहेको थिएन नि त त्यसलाई।
लेडी टु बी कन्टिन्यू अरे, तिमीहरूलाई रमाइलो, मान्छेको टाउको फुटेर कस्तो भयो होला।
तर टाउको चाहिँ दुखे छैन, दुख्दैन नि नाना। मैले त यो के हो खै, मलाई त्यो टाउको दुख्ने बिमार भने बरु काठमाडौँ हो हल्लामा गएर आएँ भने त्यो धुवाको उसले यता त्यता टाउको दुख्छ, चिसो भयो भने। यस्ता समस्याहरूले उ गरेको कुरालाई लिएर हामी टाउको दुखाउँछौँ थोडी न। म त मजाले निदाउँछु।
बिहानदेखि नि होइन, कराकैले पो टाउको दुख्यो कि भनेर नि बाबा।
कसम दुख्दैन नाना, यो कुरामा त यस्तो यस्तो दुख्दैन मेरो। होइन कि मलाई त कस्तो रिस, हामी नि बोल्यौँ तपाईँ नि बोल्नुभयो, सकियो रे। माया लाग्ने कुरा ठाउँ राख्ने हो कि होइन? हिजो म गल्तीले बोलेँ, नजानेर बोलेँ, अर्काकोले उचालेको भरमा बोलेँ, ल अब नबोलौँ भनेर आउने हो नि बरु। म नि बोलेँ, तँ नि बोले, सकियो ए मुला।
सक्यो भन्छ खालि।
तँहरूले उचाल्ने चाहिँ हामी बोलेको हो, तँहरूले हल्लाइस् अनि हामी हल्लिएको हो झाँटी।
होइन, म त बोल्ने, सुन है, म चाहिँ विदाउट केही रिजन, मैले सुन है, मैले चाहिँ भ्युवर्सै खोजे जस्तो पनि देखिएला तपाईँहरूको अगाडि, तर मलाई चाहिँ म बोल्नुको कारण चाहिँ के हो भने आफूले त्यत्रो बोलेर अनि अरूको उनीहरूको बच्चा चाहिँ इनोसेनी, क्या यो इनोसेनी भनेको? उनीहरूको बच्चा इनोसेनी हुन् अरे, अनि हाम्रा बच्चा चाहिँ के हुन् त के? अनि बच्चाको विषयमा म बोल्दिनँ नेभर भने इङ्ग्लिसमा नेभर भन्छ यिनीहरूले। यो के भनेको रहेछ के? मेरो छोरीको विषयमा त्यत्रो बोलेको मान्छेले अहिले आएर टकटकिँदाखेरि सधैँ राम्रो बनिन्छ त? इनोसेनीहरू भएर उनीहरूको छोरीहरू चाहिँ, छोराहरू चाहिँ इनोसेनी अरे, अनि हाम्रो चाहिँ के हुन् के भनेर त्यो विषयमा मात्रै बोलेको। मलाई यहाँ भ्युवर्स सिवर्स, म लाइभ त बसि नै हाल्छु, मसँग टन्नै भोलि छुट्टी हो मेरो त, होइन, म त बसि नै हाल्थेँ जसरी पनि।
म 5 मिनट पछि आउँछु, तान्नु ल।
ल हस् हस्। अनि त्यस पछाडि अनि अहिले चाहिँ आएर नि कति नाम लिएको, कति नाम लिएको भन्छ। चिक्ने सुँगुरलाई त कोखामै घोच्ने हो नि त अनि भालाले। अनि चेते चेते होस आयो, चेते चेते होस आयो भन्छ अरे क्या सुँगुरलाई कोखामै घोचेपछि। हो, त्यही भएर यति बेलै हो घोच्ने बेला भनेर अनि तँलाई ठोकेको मैले, यति बेलै आएको म, जेसुकै भन्। तर यदि अब अघिदेखि रिक्वेस्ट गर्दै थियो मेरो श्रीमानको नाम नलिदिनु नलिदिनु भनेर होइन, श्रीमानको नाम लिने चाहिँ खासै हाम्रो पनि, मेरो चाहिँ इच्छा पनि खासै चाहिँ होइन, होइन, म त्यस्तो तेरो श्रीमानको, तेरो श्रीमान पनि होइन त्यो खास भन्ने हो नि। अनि मलाई तेरो श्रीमानको नाम पनि लिन पनि मन छैन, त्यो श्रीमान पनि भनिँदैन त्यस्तो होइन। त्यो घरमा श्रीमती हुँदा हुँदै गरेको एक रात सुत्यो भन्दैमा श्रीमान हुँदैन, त्यो राम्रो थाहा छ हामीलाई। अनि मेरो श्रीमानको नाम नलिदिनु भन्दै थियो अघिदेखि, मन्जु कुमार रिक्वेस्ट गर्दै थिइस्, त्यही कुरालाई चाहिँ म मध्यनजर गरिदिन्छु, नाम लिँदिनँ तेरो श्रीमानको चाहिँ। तर बोल्दाखेरि चाहिँ थोरै थोरै अलिकति बोल्दाखेरि चाहिँ ध्यान दिएर बोल्नु होला भनेर मात्रै तँलाई मैले त्यो चेतको लागि मात्रै बोल्न आएको साथीहरू, नभए मलाई भ्युवर्सको लागि भन्छ यो बेसियाहरूले मलाई होइन। म होइन, म भ्युवर्सको लागि, मलाई भ्युवर्सले खानु पनि दिँदैन, लाउनु पनि दिँदैन, जसो तसो जिन्दगी चलाएकै छु होइन, बुढी भइसकेँ यही ठाउँमा बसेर होइन साथीहरू। मलाई खासै त्यस्तो त्यो भ्युवर्स स्युवर्सको मलाई त्यति धेरै लोभ लालच छैन है। त्यही भएर बोल्दा ध्यान दिनु भनेर मात्रै उसलाई दिमागमा जाओस् भनेर मात्रै हो कि। खोइ के को रुवाबासी थियो अरे हो बडा महारानीको लाइभमा दिपा शर्मा। अब फेरि खालि बडा महारानीकै नाम लगाउनु पर्छ। ऊ त के अरे साइलेन्ट किलर त दिनभरि कराएको त, त्यो चाहिँ लगा न राँडीको छोरा टिक युट्युबे मुजी। अहिले हेर्नु नि त बडा महारानीको लाइभमा उसको करतुत खोलिदियो भनेर युट्युबमा आइसक्यो यार। छ्या। अहिले कि यहाँ टिसिक्क भनेर नोटिफिकेसन पो आउँदो रहेछ मेरोमा त। हेर्नु न ऊ त्यहाँ भर्खर आयो कि तँ चिक्ने तँलाई त नि अब त बुद्धि आयो कि बुद्धि आयो होला सायद। अब तेरो बुद्धि आओस् होइन, अब बोल्दा ध्यान दिएर बोल्नु होइन, अब त्यो मुजी र मुत्ने छुट्याउनु।